Guys, good morning. तपाईँहरूलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। अब आज चाहिँ म काठमाडौँ निनीकोमा जान लागेको छु, चोबरमा। अब जाने बेला भयो, गाडी निकाल्छु। अब त्यसपछि भनेको हामी जान्छौँ। आज हामी छौँ आन्टीहरू, मम्मी, आन्टी, मम्मी, मेरो वाइफ, बुढी जानेछौँ। कहिले गणेश छ, राम्रो रहेछ। ल गाइज, भिडियोलाई अन्तिम समयहरू साथ दिनु होला। के के हुन्छ, कसो कसो हुन्छ, म देखाउने प्रयास गर्नेछु। अब हामी भेट्नेछौँ अवश्य है त गाइज। ल हस् त, हामी चाहिँ लाग्यौँ काठमाडौँतिर। सबै आफ्नै सन्तानहरू छन्, सबै आफ्नै। ल गाइज, हामी चाहिँ लाग्यौँ निनीको घरतिर, चोबारतिर। सल्लाह गरेर आइपुग्यो। पटक्कै काट्ने ठाउँ चाहिँ यहाँ छ। यो चाहिँ 6 बजीदेखि खोल्छ गाइज। तपाईँहरूलाई अब कालो नम्बर प्लेट चाहिँ काट्नुपर्छ आफ्नो रुटभन्दा बाहिर जानलाई। त्यही हो, लाइन छैन रहेछ। ल आज ठिक छ, यस्तो छ। ल गाइज, त्यो आउँछ पटक्कै चाहिँ हरेक ठाउँ छ उपत्यकाभित्रको। भ्यालीभित्र काटेँ मैले चाहिँ। सबैजना अब चिया खान लाग्नु भएको छ। बिहान बिहान कस्तो दामी। ल रोड पनि पुरै खाली छ गाइज। अब 8 बज्न लागिसक्यो लगभग। 8 बजी पुग्ने भनेको 8 बज्न लाग्यो। गाइज, हामी चोबार आन्टी मम्मी यहाँ चाहिँ चोबारको गुम्बा गाडी यहाँ राखेको छु मैले चाहिँ। अब जाने यता हो हामी, हेर्नुहोस् दामी घर। ल पूजा सुरु भयो हाम्रो चाहिँ।
सानो बाबु दाइ भित्र काम लाग्छ अब
दाइ अग्लो हो कि नि फाइदा खाने।
मैले भेट्दैन।
भइहाल्यो, चामल अलिकति दिन्छु ल।
लो खाएँ, चन्द्रमा बनाइदिएँ मैले।
चन्द्रमा बनाउनु होइन त होइन हो। अब नछोडिकन है,
नचोरिकन
अब नछोडिकन त्यहाँ मन्दिरसम्म जाऊ, मन्दिरसम्म।
ल।
भइमै छोइराख छोइराख, गइरह गइरह गइरह, बा आउँदै हुनुहुन्छ, जाऊ जाऊ। अनि बा जानु पर्यो नि त।
देउता लक्ष्मी भित्र त्यति मान्छे लक्ष्मी भित्र छ है त।
त्यो यहाँ गर्ने हो भयो अब।
पहिला पानी भरेर राखेको म।
ए हजुर, अब पहिला यसले एकछिन यहाँ गर्छ, छोरीलाई यहाँ बसेर गराउनु पऱ्यो होइन मम्मी? गराउनु पर्छ होइन?
अरे
बाल्यो।
ठुलो भयो।
होइन,
आउनु गर्नु पऱ्यो हजुर, नगर्नु भने।
त्यो बाल्नु पर्छ नि।
कोही ढोका लाएन भने
त्यो बाल्नु पर्छ,
उयो लगाउनुहोस् न हजुर, त्यो जुत्ता खोल्नुहोस् न।
बाल्नु पर्छ। त्यो लाइन छ भने लाइन छैन भने
लाइन छ, ऊ अन भइसक्यो। त्यो ग्यास बालेपछि पुग्छ होला। जे गरे पनि छोरीले गर्ने हो। मखना ऊ कुमारी छ, उयो गर्छ, हामीले गर्ने होइन। नहाल्ने के गर्ने? तातो तातो गर्नु।
त्यो पनि झोरे हेर्ने क्या
बल्यो वा
ल।
उता नै बाल्दो ल।
बाल्यो।
ए खै ताली बजाएको, कसले बजाउने है?
ठिक कसले बजाइदिने अरू ताली?
हाम्रो आन्टी कति धनी हाम्रो आन्टी।
अलि अलि निभ्राएर थिएन न।
अलि निहुरेर खिच्नु बस्छ के?
अन्तिको पैसा
ए
पैसाको चाहिँ नखिचौँ है।
किन
अरू
ल अब पावरमा थिच ल, यता यता यतापट्टि साइडमा थिच ल,
यो पुस्नु पर्छ कि पानी?
पर्दैन होला,
ट्याक्क गरेर अन गर।
अन गर
अन गर छोरी।
अब अब एउटा के भयो भन्दा अनि हाम्रो गणेश छ, त्यो गणेश है।
भयो हो र। ल त
के गर्नु?
खाना बनाउँदैछु। यस्ता छन् घरका मान्छेहरू सबै खाना पकाउन जान्ने भएर नि लास्टमा भान्सा मलाई राख्यो।
तपाईँ मिठो बनाउनुहुन्छ नि त।
भदा हो नि त। अङ्कललाई पठाइहाल त, कान्छा बाबु पठाइहाल।
होइन, एउटा दाइकै डिमान्ड जोइनले मिठो पकाउँछ अरे भनेर। अनि
यहाँ हाम्रो अब समय बजी रेडी हुँदैछ कबला, समय बजी कबला
सबै बाँकी अरे हेर्नुहोस् न, के अरे बिर्सनु भएको कि।
बर्तन गर्दै हुनुहुन्छ। युवान तल फुकाल रौ। ल गाइज हामी चाहिँ लाग्यौँ, हामी कोटेश्वर आइपुग्यौँ अहिले। भन्नु भनेको भाइ भर्खर भर्खर। ल ल हामी हिँडेको चौहारबाट। यो गाइज कपासी घर गएर लुगा चेन्ज गरेर आउँछु म, जानु पऱ्यो। ओ तिहार लागेछ पनौतीमा है, तिन तिनवटा गाडी। अझ विकास दाइ उहाँ हो,
बस राख्नु पर्ने कहाँ राख्ने हो यो?
भर्खर के भएको बस राखेर हामी पनि। ल गाइस हाम्रो चाहिँ यहीँ दीपावली बत्ती बाल्दैछु म चाहिँ। अब जे भए नि अब बत्ती बाल्न सुरु गर्नु पर्यो। अङ्कलले बनाउनु भयो रङ्गोली कस्तो छ भनिदिनु होला गाइस। बल्दैछ निप्दैछ भने जस्तो भयो। ल गाइस सुपर दीपावली बाल्दै हुनुहुन्छ, सबै गाडी आइपुग्यो। ओहो के हो पुरै जाडो त, के हो सर?
के हो भने यस्तै ओह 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 एउटाले पेलेर ल्याएको हेर नि।
भैली राम रे उहाँ भैली राम।
हामी पनि देउसी भोलि खेलौँ न, अब पैसा कमाउँछ नि यहाँ देउसी।
ए यहीँ खेलौँ न, यहीँ अगाडि माथिको बालिक नगल हुन्छ होइन।
ए केटा आउनु, ए भटाउने आऊ ए भन न भन, देउसी खेल्ने अहिले हामी सबजना। अँ ए है भन मेरो भाइ हो भाइ। अहिले मादल बजाउनु चाहिँ सबैको डिक्की बजाउनु के, ड्याङ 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 डिक्की बजाउनु के। ए यो बत्ती बाल्देऊ न यता बाहिरको बाहिरको।
लाइटर
ओए बाइक नपर्को है, लाइटर किन छिटो बोकेर आऊ नि त, एक मिनट भट्टाएको थिएन तिमीलाई साइकलको घन्टी।
ल है ल है
अब।
ए यो आँगन कत्रो, ए चुडी खेल्छ, ए यो घर कत्रो।
टिफर जत्रो।
यो तिहार जात्रा छ है।
गाडी कस्तो? ए ल्याम्बोर्गिनी जस्तो। ए यो बाइक कत्रो? ए स्कुटर जस्तो। हँसुताको छ है अङ्कल, हँसुताको छ।
अङ्कल
पैसा चाहिँ अलिक धेरै दिनुपर्छ है।
भइहाल्छ नि। कम त पैसा।
गराउनु गर, खै भएन।
भयो
अनि त्यो आइजी गाडीलाई घुमाएको त
पैसा चाहिँ है अङ्कल 100 रुपियाँ भन्दा कम हुँदैन भनिरहेको छु मैले।
तिमीहरूको हटाउनु पर्यो नि त।
पहिला भट्टाउ न, भट्टाउ तिम्रो।
यस्तो राम्रो भन्दा तपाईँको गाडी योलाई यसलाई यसलाई
सबैलाई सबैलाई भने भन
दाइलाई भन्न बाँकी छ।
भन्छ अहिले।
ए यो सिडी कत्रो? ए यत्रो जत्रो।
ल गाइज हेर्नुहोस् म कहाँ छु भने फेरि न यस्तो लाइटिङ नदिनु हुन्छ, लाइटिङ।
कहाँ गयो थाहा भएन। 6 बजी आउँछ मान्छे, फेरि कहाँ गयो फेरि? हामीलाई त 6 बजी हिँड्ने भन्छ। अड्किँदैन त यो। त्यो ल्याउनु त, स्टिचको त्यो ल्याउनु त।
ल हेर्नुहोस् गाइज तिहार लागेको छ, तरङ्गली बनाउँदै हुँदो रहेछ दिदीले। झिलिमिली झिलिमिली ल देउसी लाग्यो। ओ सञ्जय पटाका पड्काउने मान्छे यही हो। खै देखाउ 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 त।
भयो टेन्सन छैन म यो एकछिन आउँछ होला तनी आइज एकछिन।
ल सही लाइट साइट राखेर सही बनाएको छ। ल ल पुरै झिलिमिली झिलिमिली। कता जानु भयो? ल हाम्रो त्यस्तो बनाएछ रङ्गोली, अरे वाह राम्रो भएछ। हो यो कसले बनाएको?
कतिवटा मैले र सुषमा माइजूले यहाँ इबुले बनाएको। हेलो गाइज, म चाहिँ रोहित मामाको भान्जी है। त्यति हो। सबैतिर झिलिमिली, सबैतिर सबलाई तिहार लगाइसके। यहाँ हाम्रो भाइले बनाएको रङ्गोली र यो माइजू र मैले बनाएको रङ्गोली कस्तो भयो गाइज कमेन्टमा भनिदिनु है। इबु यता आऊ है, त्यहाँ लाग्ला जाडो छ गाइज भने। इबु भाग्ने र तर त्यस्तो अर्को नि फोड्ने।
नन स्टप गरेर राख न। भाग्यो आयो एकैचोटि खिचेको।
अब अर्को पटका
ल हामी कहाँ पड्काउने?
हातमा, म हातमा पड्काउने नि, मैले ऐना पड्काएको थिएँ।
हुँदैन हुँदैन, त्यो त फुट्छ, यो हुँदैन। फुट्यो भने त अनि फेरि हाउ लागिहाल्छ नि।
कस्तो दुई दुई भयो।
म
पख न यहाँ हेरेर।
ल ए सिमरन दिदीले हातमा पड्काउनु आऊ,
ऐना नि पकाएको थिएँ इबु।
भित्र जाने नि भने के हुँदैन। ओ अब्बै तल जाने हो अब अर्को नि पड्काउने रे।
अर्को त भयो दुख्छ।
इभान यहाँ आउने आएर पड्काउने आऊ।
इबु पड्काउने।
ल गाइज आजको लागि यति नै थियो। जे थियो जस्तो त्यो देखाउनु प्रयास गरेँ। भेट्नु मेरो साथ दिनु धेरै धेरै धन्यवाद। अझ डाँडातिर यसो घुम्न जानु ल। ल गाइज भोलि भेट्नु छ अर्को नयाँ ब्लगमा। त्यहाँदेखि tata bye bye, see you tomorrow, take care guys.